काङ्ग्रेस, एमाले र माओवादीका वडाध्यक्ष तथा सदस्यहरूको सङ्गठित घेराबन्दीमा बालेनलाई नगरसभा सदस्यले सोधिन्, सिंहदरबार जलाउँछु भन्दा मेयरकै दरबार जलाइदिए के हुन्छ? बालेन विरुद्ध अभियोग नगरसभामा। दर्शक महानुभावहरू नमस्कार, तपाईलाई कुबेर अनलाइन टिभीमा स्वागत छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र बालेन शाहलाई महानगरभित्रका नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र निकट वडा अध्यक्षको सङ्गठित घेराबन्दीमा परेका छन्। महानगरपालिकाको नीति तथा कार्यक्रम पास गर्ने र बजेट पास गर्न सोमबार बोलाएको नगरसभाको बैठकमा पार्टी समबद्ध वडा अध्यक्ष र सदस्यहरूले सङ्गठित रूपमा मेयर बालेनको आलोचना गरेका हुन्। आफ्नो पार्टीप्रति गर्व र प्रशंसा गर्दै प्रस्तुत भएका उनीहरूले पार्टीहरूले नै गर्दा देशमा प्रजातन्त्र र गणतन्त्र आएको, आफूहरूले बोल्न पाएको, बालेन मेयर हुने अवस्था बनेको तर्क गर्दै बोल्ने कुरामा विचार गर्न चेतावनीमूलक ढङ्गले सचेत गराएका थिए। उनीहरूले बालेनको सामाजिक सञ्जालको पछिल्लो अभिव्यक्तिको आलोचना गरेका थिए। बालेनले ठूला दल सम्भवतः 3 जनाको बन्धकमा महानगरका सदस्यहरू बनाउने प्रयास भएको र बन्द कोठामा षड्यन्त्र गर्ने काम भएको सङ्केत गर्दै दलीय धङधङ्गी ताङ्ग सुझाव दिएका थिए। नगरसभामा दल सम्बद्ध बहुमत नगर सदस्यहरूले बालेनले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई असफल बनाउने ढङ्गले प्रशोधन प्रस्ताव पेश गरे पनि बालेनले सम्बोधन प्रस्तावतर्फ लाग्ने हो भने आजबाट बजेट प्रस्तुत गर्न नसकिने बताएपछि उनीहरू हचकचिएका थिए। वडा अध्यक्ष तथा सदस्यहरूले 160 जनाले हस्ताक्षर परेको नीति पहिला पास गर्नुपर्ने अडान राखेका थिए। त्यसपछि बालेनले उपप्रमुख सुनिता डंगोललाई बजेट वाचन गर्न आग्रह गरेका थिए। आज बजेट मात्रै प्रस्तुत हुने तर बजेटमाथि छलफल अर्को बैठकमा हुने भन्दै नीति र कार्यक्रम एकै पटक पास गर्न सकिने बालेनले बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बालेनलाई नगरसभा सदस्यले सोधिन्, सिंहदरबार जलाउँछु भन्दा मेयरकै दरबार जलाइदिए के हुन्छ? जारी नगरसभामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई नगरसभा सदस्यले घेरा गरेका छन्। राष्ट्रिय सभागृहमा जारी नगरसभा बैठकमा सहभागी जनप्रतिनिधिहरूले मेयर शाहमा निरङ्कुश चरित्र देखाएको भन्दै कडा आलोचना गरेका छन्। मेयर शाहलाई सुझाव दिँदा वा केही टिप्पणी गर्दा सामाजिक सञ्जालमा थेगिन नसक्नु गाली खेपिरहनु परेको उनीहरूले बताएका छन्। मेयर शाहले केही महिना अघि सिंहदरबार जलाउँछु भनेर दिएको सार्वजनिक अभिव्यक्तिलाई लिएर पनि बैठकमा आलोचना भएको हो। नगरसभा सदस्य अनिता कार्की ढोलीले आफ्नो भनाइ राख्ने क्रममा मेयर शाहले सिंहदरबार जलाउँछु भन्दा महानगरवासीले मेयरकै दरबार जलाए के होला भनेर प्रश्न गरेकी छन्। प्रमुखज्यू जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार संविधान र कानुनले निर्धारण गरेको हो। उनले भनिन्, जुन अधिकार सिंहदरबारले दिएको हो, कसैले पनि व्यक्तिगत रिसिपी साथमा सिंहदरबार जलाउँछु भन्नुभयो। यदि तपाईँले यस आराम गरेर बस्ने भव्य दरबार महानगरवासीले जलाए भने के हुन्छ? यसबारे केही सोच्नु भएको छ? दलहरूको विकल्प दल नै हुन सक्छन्, कोही एउटा व्यक्ति हुँदैन। उनी माओवादीका तर्फबाट निर्वाचित जनप्रतिनिधि हुन्। कार्की ढोलीले माओवादीले देशमा परिवर्तन गरेको बताउँदै त्यसलाई अमूल्यमान नगर्न पनि बालेनलाई चेतावनी दिएकी छन्। उसो त स्थानीय तहको नगरसभा र सङ्घ प्रदेशका संसदीय प्रक्रिया उस्तै हुँदैनन्, तर काठमाडौँ महानगरपालिकाको नगरसभामा सोमबार जुन दृश्य देखियो तिनैले संसदकै पक्ष प्रतिपक्षको झल्को दिन पुगेको छ। स्वतन्त्र उम्मेदवारी दिएर ठूलो मतान्तरमा काङ्ग्रेस एमालेका उम्मेद्वारलाई हराउँदै मेयर जितेका बालेनले सम्भवतः पहिलोपल्ट शक्तिशाली प्रतिपक्षको सामना गर्नु परेको छ। यसअघि पनि बालेनको शब्द र शैलीमाथि वडाध्यक्षहरूबाट छुटफुट आलोचना नभएको होइन, तर नीति तथा कार्यक्रममाथिको छलफलका बेला वडाध्यक्षहरूलाई बालेनले पार्टीगत रूपमै गरेको टिप्पणीप्रति काठमाडौँ महानगरपालिकाका नगरसभा सदस्यहरूले आक्रोश व्यक्त गरेका छन्। त्यो आक्रोश दलगत रूपमै व्यक्त भएको हो। राष्ट्रिय सभागृहमा भएको नगरसभा नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीका जनप्रतिनिधिहरूले मेयर बालेनको फेसबुक स्ट्याटसप्रति असन्तुष्टि जनाएका छन्। बालेनले 2 साता अघि फेसबुकमा वडाध्यक्षहरूलाई काङ्ग्रेस एमालेको धदङ्गी बोकेर नआउन चेतावनी दिएका थिए। नगरको नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाएको बैठकमा तीन दलका नेताहरूले संयुक्त रूपमा सम्बोधन प्रस्ताव पेश गर्न खोजेका थिए। यसका लागि 1 घण्टा समय माग्दा अस्वीकार गरेको मेयर बालेनले बैठक स्थगित गरेका थिए। लगत्तै उनले ती नेताले 160 जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको भन्दै फेसबुकमा लेखेका थिए। काठमाडौँ महानगरको कुनै पनि नीति योजनाबारे छलफल बन्द कोठामा हुँदैन, जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। मेयर बालेनको त्यही स्ट्याटसमा सोमबार तीन दलका जनप्रतिनिधिहरूले असन्तुष्ट जनाएका हुन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष नवीन मानन्धर, एमालेबाट निर्वाचित वडा अध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वडा अध्यक्ष ईश्वरमान डंगोलले 2 वर्षसम्म मिलेर काम गर्दा उनी आफूहरूलाई आरोपित गरेको गुनासो गरेका छन्। उनीहरूले आफूहरूले साझा रूपमा सम्बोधन प्रस्ताव तयार पारेको भन्दै सोमबारको नगरसभा बैठकमा पेश गरेका छन्। उनीहरूले मेयर बालेनको कार्यशैली र प्रतिक्रियालाई लिएर असन्तुष्ट पोखे।
एमालेबाट निर्वाचित काठमाडौँ 32 का वडा अध्यक्ष पराजुलले आफूहरू दलको घोषणापत्र र चुनाव चिन्ह लिएर जनतामाझ गएको र अहिले दल र जनताले चुनाव गरेको बाचा पूरा गर्न भनेर भनिरहेको बताएका छन्। त्यसअनुसार साझा साधारण बनाउन 1 घण्टा बैठक सारौँ भन्दा मेयरले बैठक स्थगित नै गरेर स्ट्याटस लेखेको भन्दै उनले अन्तिम घाँसमा टुङ्गो लागे जस्तो नमिठो जस्तो जुन खालको स्ट्याटस आयो त्यसमा दुःख लागेको छ। दर्शकबिन यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
भने यो व्यवस्था राम्रो होइन भन्ने लाग्यो। यो व्यवस्था किन राम्रो लागेन भन्दाखेरि त्यो बेला फ्रिडम अफ स्पिच थिएन, बोल्न पाइँदैन थियो, बोल्ने छुट थिएन र विरोध गर्न पाइँदैन थियो। त्यो व्यवस्थाको विरोध गर्दा गर्दै आज म यहाँसम्म पुगेँ र अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु र फरक मतलाई सम्मान गर्ने मेरिट अफ डेमोक्रेसी हो। फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ। र त्यो भएको कारणले म प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत विमतिका कुराहरू राम्रा पनि हुन सक्छन्, फरक कुराहरू असल पनि हुन सक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक 11 हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीहरूले राखिसक्नुभयो, राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा 160 थरी 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोलिदिने त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि, त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूलाई आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो। त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नदोहोरियोस् भन्न चाहन्छु र त्यो कुरालाई म त्यो कुराप्रति म सचेत गराउन चाहन्छु। र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ। त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नगरसभा सदस्य चन्द्रमान तुलाधरज्यू 3 मिनट।
पर्छ कि पर्दैन, तर भइरहेको अवस्था छन् र मैले रिक्वेस्ट गरेँ, होइन यो जसले रोपेको त्यसले निकालिदिनुपर्छ। त्यो रुख त्यहाँको अहिलेको भौगोलिक अवस्थाले हेर्दाखेरि स्थिति र समस्याले गर्दाखेरि त्यो रुख चाहिँ त्यहाँ हुँदैन। त्यहाँ म आफै 22 वटा 23 वटाबाट कुनै व्यवस्था गर्छु। हरियाली गर्नुपर्ने हो, हरियाली हामी गर्न सकिन्छ, हामी गर्छौँ। त्यो त्यहाँ त्यत्रो ठुलो हुने रुख त्यो रोप्नु आवश्यकता छैन भनेर भने त्यो अनुसारले अनुरोध गरेर नै धर्मपथ साइडको चाहिँ एक साइडको 23 वटाको बोर्डर साइडको चाहिँ रुख निकाल्न लगाएको हुँ। तर त्यो विषयमा पनि सामाजिक सञ्जालमा अनेक कठन किसिमका प्रोपागान्डाहरू भएको छ। त्यस विषयमा मैले भन्नुपर्दाखेरि सम्बन्धित जिम्मेवार पदाधिकारीहरूलाई मैले जानकारी पनि गराएको थिएँ। त्यस बेला नै त्यो जानकारी गराएको समय नै यदि अहिले नगर्नु होला भनेको भए सायद कि त्यो काम त्यही बेला रोकिन्थ्यो। तर त्यो जानकारी हामीलाई त्यसरी चाहिँ कुराहरू आइएन। त्यसले गर्दाखेरि त्यहाँ जुन चाहिँ अहिले सामाजिक सञ्जालले प्रोपागन्डा गरिरहेको छ त्यो सबै हाम्रो घरको चाहिँ विवादलाई नै फुसको आगो जस्तै बाल्ने कामहरू त्यसले गरिरहेको छ। त्यसरी गर्नु नगरौँ र भोलि आउने समस्यालाई हामी सबै एक आपसमा यसरी 162 जवान हामी जनप्रतिनिधिहरू काठमाडौँ महानगरपालिका एउटा परिवार, अब त्यसलाई चाहिँ मिलाउने काम कसले गर्नुपर्छ भने अभिभावकले गर्ने हो। अभिभावक अहिले यहाँ तपाईँहरू चाहिँ मञ्चमा बसेर हामी तपाईँहरूलाई चाहिँ 100 कमसेकम 60 जवानले तपाईँहरूलाई हेरिरहेका छौँ, तपाईँ दुईजनाले हामीलाई हेरिराख्नु भएको छ भनेर भनेकै तपाईँले हामी सबैलाई एउटै दृष्टिले, एउटै आँखाले, एउटै यो गौतम बुद्धको आँखाले जसै चाहिँ सबैलाई समानता देखिन्छ, गौतम बुद्धको आँखाले जसै सबैलाई शान्ति देखिन्छ भने जस्तै तपाईँहरूले पनि त्यही दृष्टिले हामीलाई हेरिदिनुपर्छ भन्ने हामीलाई लाग्छ। जसले गर्दाखेरि हामी एउटा 162 जवानको हाम्रो परिवार एउटै स्वर लिएर, एउटै चाहिँ अब चाहिँ मन लिएर चाहिँ हामी चाहिँ बाहिर जान सकौँ। यो 15औँ नगरसभाले यो म्यासेज, सन्देश हामीले दिनैपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यस सम्बन्धमा पनि यहाँलाई चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु र साथसाथै मेरो अन्तिममा मैले भन्नु भनेको चाहिँ यो 15औँ नगरसभा सफल होस्। यहाँ कुनै पनि किसिमको यस्तो विवादहरू अहिले जति हामीले चाहिँ बाहिर देखिरहेछौँ, संशोधन प्रस्ताव, यो संसदीय अभ्यास हेर्नुहोस्, संसदीय अभ्यासमा यस्तो हुन्छ, किनभने यहाँ 162 जवानले आफआफ्नो हिसाबले चाहिँ कार्यक्रमहरू लागू गराउनु त यो 365 दिनमा यो असार महिनाको चाहिँ यो हामी जति तपाईँहरूले बैठक बनाउनुहुन्छ त्यो बेला बोल्ने हो नि त। अहिले सकेसम्म मेरो 23 वडाको मैले मेनिफेस्टोमा राखेको, मैले घोषणापत्र राखेको जति कार्यक्रमहरू छ त्यति राख्न म कोसिस त गर्छु नि, तर मैले यसरी बोल्यो भन्दैमा ए बाबा प्रमुखले पेश गरेको चाहिँ होइन नीति कार्यक्रममा विरोध गर्यो भनेर चाहिँ मलाई तथा नाम गाली गर्ने काम यो अहिले पनि हामीले लाइभमा हेरिरहेका छौँ। त्यो शब्दहरू वाचन गर्नु लायकको बाहिर शब्दहरू छैन, तर त्यस्तो भए तापनि हामी त जनप्रतिनिधि हेर्नुहोस्।
सृजना भएले कार्यालय समयमा संशोधन गरी पुनः 10 बजेबाट सुचारू गर्नु पनि म यो नगरसभा सामु म यो निवेदन गर्न चाहन्छु। अलिकति म प्रसङ्ग बदल्न चाहन्छु। जुन चाहिँ हाम्रो कामपा वडा नम्बर 9 मा अहिले विकास निर्माणको कामले उग्र गति लिएको छ, त्यसमा पनि अग्र रूपमा काम बढिएको अवस्थामा विभिन्न ठाउँमा ढल राख्ने र पिच गर्ने काम भइरहेको छ र ढल राख्ने काममा ढल त राखियो, ढल राख्ने त्यसपछि त्यसलाई ग्राभेल नगर्ने र रोलर नलाउने र केही पनि नगर्ने र साथसाथै तपाईँहरू चाहिँ भन्दाखेरि एक दिन आउने ठेकदारहरू एक दिन आउने, एक दिन आएर चाहिँ ग्राभेल गरे जस्तो गर्ने, त्यसपछि 15 दिन हराउने। यसको प्रश्न कसले गर्छ? हामीले यहाँका इन्जिनियरहरूलाई बारम्बार अनुरोध गर्दाखेरि नि उहाँहरूले विभागीय प्रमुखलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, तर हामी चाहिँ जनताको मारमा परेका छौँ। हामीले जवाफ कसलाई दिने? हामीले जवाफ के दिने? र साथसाथै यहाँका ठेकदारहरूलाई जुन काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा भएको कार्यालयमा हामीले ठेकदार खोज्ने काम हाम्रो हो कि यहाँको सम्बन्धित निकायको हो, यो पनि म यो नगर सामु मेयर साहेबलाई ध्यान आकर्षण गर्न चाहन्छु। अर्को, हामीले नक्सा पास गर्दाखेरि हाम्रो काठमाडौँ महानगरपालिकामा ठुला ठुला भवनहरू बनाउन हामीले स्वीकृति दिएका छौँ, ठुला ठुला 8-9 तलाका अपार्टमेन्टहरू बनाएका छौँ, तर त्यो गर्दाखेरि हामीले दिगो सोच भविष्य कुनै दिन पनि हामीले हेरेका छैनौँ। 9 तला, 10 तला, 8 तला अपार्टमेन्टहरू एउटा आवासीय क्षेत्रमा गएर बनाएको छ र तिनीहरूले आफ्नो भवन सम्पन्न गर्छन् अनि मात्र उनीहरूले ढल खोज्छन्। त्यो ढल कहाँ राख्ने भन्ने कुरा उहाँहरूले पहिले नै त्यसलाई सोच विचार हाम्रो महानगरपालिकाले गरेको हुन्छ। जुन चाहिँ हामीले नक्सा पास गर्दाखेरि उहाँहरूले आफ्नो भवनहरू सम्पन्न गर्नुहुन्छ र हामीलाई चाहिँ हामीलाई ढलको व्यवस्थापन गरिदिनु पर्यो भनेर ओडामा आउनुहुन्छ, तर ढलको व्यवस्थापन गर्ने त्यहाँ चाहिँ एउटा बाटै छैन। विभिन्न ठाउँमा गएर हामीले यहाँका महानगरीय कर्मचारीहरूसँग, यहाँका इन्जिनियरहरूसँग सहकार्य गरेर हामीले लेभल नाप्न पुगेका हुन्छौँ। लेभल नाप्ने क्रममा कतै लेभल पुग्दैन र अन्य टोलवासीहरूले यहाँ चाहिँ यो ठुला ठुला अपार्टमेन्टहरूलाई यहाँ ढल मिसाउन हामी दिँदैनौँ, किनभने हाम्रो यहाँ ढलको क्षमताको चाहिँ वृद्धि छैन। यति सानो ढलमा हामीले यत्रो 8-9 तलामा बसोबास गर्ने केही नभए पनि 100-150 घर परिवारलाई कसरी हामीले यो सानो एउटा विकास क्षमता नभएको ढलमा चाहिँ ढल मिसाउन दिनेछौँ भन्ने त्यहाँ कुरा आउँछ। अब यस्तो अवस्थामा अब के गरी चाहिँ यो ढललाई चाहिँ हामीले दिगो रूपमा र भविष्य सोचेर लाने हो र क्षमता वृद्धि गर्दाखेरि पनि कतिपय ठाउँमा लेभल मिलेको छैन। हाइवेमा खन्न नमिल्ने, खन्दाखेरि विभिन्न तारका सञ्जालहरू विभिन्न सरोकारले विगतमा धेरै वर्षदेखि।